डोल्पाको याङ्शेर गुम्वाद्धारा आयोजित 2 दिने अमिताभ बुद्ध र 1 दिने वज्रकिलायको पूजा काठमाडौँको बौद्धमा रहेको शेर्पा गुम्बामा सुरु भएको छ। शनिबार देखि सुरु भएको पूजामा डोल्पाको उत्तरी भेगमा पर्ने याङ्शेर गुम्बाका प्रमुख लामा रानाग छोक्टुल रिनपोछे (डोल्पो बुद्ध)को अगुवाईमा भइरहेको छ। पूजा 21 र 22 गते अमिताभ बुद्ध र 23 गते वज्रकिलायको पूजा हुनेछ। कार्यक्रमको आरम्भ अमिताभ बुद्धको अनन्त प्रकाशको मण्डल खोल्ने पूजाबाट गरिएको थियो, जसले समस्त प्राणीहरूमा बुद्धको आशीर्वाद प्रवाह गर्ने उद्देश्य राख्दछ। अमिताभ बुद्धको अनन्त प्रकाशको मण्डल खोज्ने पूजा एक विशेष शिन्पोइ नेब्रेन पूजा भएको, जुन दिवंगत आत्माहरूको चेतनालाई मार्गदर्शन र मुक्तिको दिशामा अग्रसर गराउने गहिरो आध्यात्मिक अभ्यास हो।
अमिताभ भगवानको पूजा गर्दैछु। पूजा विशेष के पूजा के हो भने यो मरेको मान्छेहरू सबैले बाटो राम्रो सही बाटो पाओस्, त्यसको लागि उनीहरूले पनि होइन सुर भन्छन् होइन, यो एकछिनपछि सुर भनेको खानाहरू त्यो मरेको मान्छेहरूले खानाहरू दिने, मान्छे मरेको मान्छेहरूले बोलेर हामी उनीहरूले हामीले एकदम विश्वास भयो भने अमिताभ भगवान्तिर पुर्याउने, सुखवादीमा पनि पुर्याउने त्यस्तो कामहरू हामी गरिन्छ। त्यसैले के हुन्छ भने मरेर पनि हाम्रो मन त मरेकै हुँदैन, त्यो अब हाम्रो माइन्ड अझै चाहिँ नर्कमा घुम्नु सक्छ, नर्कमा जीवन लिनु सक्छ, अनि पशुपालनमा जीवन लिनु सक्छ। यो न्यावा ङेन्सोङ तिनवटा भन्छ होइन, ङेन्सोङ तिनवटा हिताकमा लिनु सक्छ। हिताकमा मैले भने जस्तै तपाईँले खाना खाने पाउँदैन होइन, खाना नपाएपछि उसले खाने मन हुन्छ, खाना नपाएर धेरै दुःख पाउँछ, अनि लान नपाएर धेरै दुःख पाउँछ, उसले पानी नपाएर धेरै तिर्खा लागेर धेरै दुःख पाउँछ होइन। तपाईँ पशुपालनको जीवनमा लियो भने तपाईँले कति कति मूर्ख मात्र हुन्छन् होइन, तपाईँले होइन बोल्नु सक्दैन, मान्छेले तपाईँलाई कति दुःख दिएको हुन्छ, मान्छेले तपाईँलाई कतिले चाहिँ होइन काटेको हुन्छ, कतिले चाहिँ तपाईँले चाहिँ होइन खाना नखुवाएको हुन्छ, कतिले पिटेको हुन्छ, कति बारी बोक्नुपर्छ, त्यो महसुस गर्नुहोस्। तपाईँलाई अहिले चाहिँ जीवनमा तपाईँको एकदम जीवन चमत्कार भएको बेलामा तपाईँले चाहिँ कर्म गर्नु सिक्नुहोस्।
त्यसका साथै विश्वमा शान्ति स्थापनाको लागि मुलुकमा देखा परेका विभिन्न बाह्य र आन्तरिक विघ्न बाधा तथा नकारात्मक शक्तिहरू नष्ट गर्न वज्रकिलाय फुर्वा पूजा पनि गरिनेछ, जुन वज्रकिलायको दिव्य एवं युवा अवस्थाको रूपबाट सम्पन्न गरिनेछ।
लोभी छ कि मान्छे ज्यादा धेरै लोभी होइन, आफू मात्र गर्छु अरूले हुँदैन, स्कुल खोल्नु हुँदैन, यो सपोर्ट गर्नु हुँदैन, गरिबहरूले होइन राम्रो गर्नु हुँदैन भने त्यस्तो खालको त्यस धेरै नराम्रो हो। त्यसैले हाम्रो नराम्रो काम गरेको कारणले, कर्म गरेको कारणले हामीले गाह्रा दशाहरू धेरै हुन्छ। त्यो गाह्रा दशा सबै फाल्नुको लागि, गाह्रा दशा सबैले नष्ट गर्नुको लागि एक दिन चाहिँ वज्रकिलायको पूजा छ, त्यही दिनमा पनि सबै सहभागी भए पनि राम्रो हुन्छ होइन। त्यसैले हामी एकदम चाहिँ म पनि एक दुई महिना साधनमा बसेर वज्रकिलाय अमिताभको होइन ध्यानमा बसेर होइन पूजा एकदम ध्यान दिएर गर्दैछु। सबै प्राणीहरू सबै एकमुष्ट रूपले सबैले सुख पाओस्, सबै चाहना सुख हो, सबैले सुखवादीमा जान चाहना हो, सबैको सक्सेसफुल चाहना हो, सबैको सक्सेसफुल चाहना हो, राम्रो होस्, सबैको सुख होस्, सबैले चाहिँ एकदम शान्तिमा बस्नु पाओ भन्न चाहन्छु।
पूजामा सयौं बुद्ध धर्मावलम्बीहरू तथा अनुयायीहरूको उपस्थिति रहेको छ।